नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। संविधान सभाबाट संविधान घोषणा भएको 3 वर्ष पुरा भएर चौथो वर्षमा प्रवेश गरेको छ। यही अवसरमा हिजो सरकारले औपचारिक रूपमा संविधान दिवस मनायो, तर तराई मधेस केन्द्रित केही राजनीतिक दल जसले संविधान दिवसलाई कालो दिनका रूपमा मनाउने घोषणा गरे र त्यही अनुसारका कार्यक्रम पनि उनीहरूले सञ्चालन गरे। संविधान घोषणा भएको यतिका वर्ष बितिसक्दा पनि संविधानप्रति असन्तुष्टिहरू छन् र त्यो असन्तुष्टिहरूको सम्बोधन सरकारले गर्न सकिरहेको छैन र ती असन्तुष्टिहरू सम्बोधन नगर्ने हो भने फेरि आन्दोलनमा जान बाध्य हुने केही राजनीतिक दलहरूले चेतावनी दिएका छन्। अर्कातिर अहिले सरकार गठन भएको 7 महिना पुग्न लागेको छ। यो बीचमा सरकारका गतिविधिहरू जनताका पक्षमा, जनताका अपेक्षा पूरा गर्ने तवरले नभएको भन्दै प्रमुख प्रतिपक्षी दल लगायतका दलहरूले चर्को आलोचना गरेका छन्। हामी आजको कार्यक्रममा यिनै समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ सङ्घीय समाजवादी फोरमका केन्द्रीय सदस्य समेत रहनुभएका पूर्व सभासद बबन सिंहलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल सङ्गठनमा र आफ्नो एग्रिकल्चरतिर व्यस्त छु।
एग्रिकल्चर पनि छ यहाँको, कस्तो हो?
होइन, पुर्खौली छ। पहिलादेखि एग्रिकल्चर मेरो पुस्ताहरू पनि गर्नुहुन्थ्यो, हामी पनि एग्रिकल्चर, तर त्यसलाई मोडिफाई गरेर व्यावसायिक एग्रिकल्चरतिर लागेका छौँ हामीहरू।
ज्यादा त्यो व्यावसायिक जो एग्रिकल्चर भन्नुभयो त्यसमा समय जान्छ कि राजनीतितिर?
होइन, दुइटैमा जान्छु। बिहान र बेलुका टाइम निकालेर हामी एग्रिकल्चरतिर पनि काम गर्छौँ र त्यसमा बिचमा टाइम निकालेर राजनीति पनि गर्छौँ र जनताको जुन बेलामा समस्या या कुनै काम भयो भने त्यो सबै काम छोडेर जान पनि पर्छ र जान्छु।
तपाईँ त पहिलो संविधान सभामा स्वतन्त्र रूपमा उम्मेदवार बनेर संविधान सभामा प्रवेश गर्नुभएको, सभासद बन्नुभएको मान्छे। स्वतन्त्र जुन राजनीति भनौँ न तपाईँको जो थियो त्यो त्यागेर तपाईँ यता सङ्घीय समाजवादी फोरमतिर प्रवेश गर्नुभयो। स्वतन्त्र राजनीति सम्भव नहुने रहेछ कि के हो?
स्वतन्त्र सम्भव छैन। फेरि यो देशको लागि दुर्भाग्यको कुरा के छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ भने तपाईँले सुनियोजित ढङ्गले षड्यन्त्र गरेर तपाईँले फसाउने मार्ने सबै खालको काम गर्छन्, भएका पनि हुन्, जसको केही सभासद शिकार पनि भएको हो। स्वतन्त्र राजनीति गर्नुको अर्थ छ कि राज्यको शिकार हुनु र राजनीतिक पार्टीको भने त्यो छोडेर हामी एउटा कुनै पार्टी समातेर जुनबाट मेरो विचारधारा, मुद्दा, एजेन्डा मिल्छ त्यसमा गएर त्यो लाइनमा जानुपर्ने हो।
कसैको छाता उडियो भने सुरक्षित हुने रहेछ।
हो, सङ्गठनमा भएपछि सुरक्षित हुन्छ मान्छे, भएन भने
त्यो अनुभूति भएको छ तपाईँलाई व्यक्तिगत रूपमा यति बेला?
निश्चित रूपमा मैले भोगेका छु। नत्र सभासद भएपछि पनि स्वतन्त्र भएर सभासद भएपछि पार्टीमा ल्याउनको लागि विभिन्न चोटिमा सरकारले र पार्टीले मुद्दामा हालिएका हुन्, फसाइएका पनि हुन्। मैले त यो यातनाबाट गुज्रेका छौँ, त्यो अनुभूति छ मेरो। त्यो कारणले मैले एउटै कुरा भन्छु कि स्वतन्त्रबाट राजनीति नगर्नु यो देशमा, किनकि नैतिकता कम, पार्टी र व्यक्तिगत बढी छ।
ठिक छ, तपाईँको विषयमा यति कुराकानी गरिसकेपछि अब समग्र देशको राजनीतिका विषयमा कुरा गरौँ। हिजो संविधान दिवस, तपाईँको पार्टीले के दिवसका रूपमा पनि नमनाउने र कालो दिनका रूपमा पनि नमनाउने भने जसरी पनि त्यो प्रस्तुत भएको थियो।
हो,
फेरि उता प्रदेशतिर 2 नम्बर प्रदेशमा कालो दिनका रूपमा मनाउने भनेर केही दिन अगाडि विज्ञप्ति आएको थियो। के हो तपाईँको पार्टीको यो?
होइन, पार्टीबाट डिसिजन भएका थिएन र 2 नम्बरबाट डिसिजन आएपछि पार्टीले त्यसलाई खण्डन गर्यो कि होइन, हामी काले सेतो दिन किन मनाउने, हामी यो संविधान स्वीकार गरेर सरकारमा गइसकेका छौँ र सरकारसँग मेरो सम्झौता भइसकेका छ कि मधेसको र शोषित वर्गको यो देशमा माग पुरा गर्छु। र सरकार पोजिटिभ पनि छ, अहिले पनि नाइ भनेको छैन र आशावादी छौँ हामी कि सरकारले त्यो माग पुरा गर्छन्। त्यो कारणले हामी गएर कालो सेतो दिन मनाउनु हुँदैन। सरकारमा पनि बसिरहेछौँ हामी र सरकारको विरुद्धमा पनि गएर यस्तो संविधानको विरुद्धमा गएर फेरि मनाऊ, जोकर जस्तो फिलिङ हुन्छ।
सरकारमा नभएको भए चाहिँ सङ्घीय समाजवादी फोरमले हिजोको दिनलाई कालो दिन भन्थ्यो,
हो, त्यो भन्न सरकारमा नभएको भए भन्न सक्थ्यो, रोडमा आउन सक्थ्यो, तर सरकारमा एकतिर छु अर्को र सम्झौता हाम्रो भएछ सरकारसँग, सरकार पोजिटिभ छ माग पुरा गर्न, अर्कोतिर गयो भने हामी जोकर जस्तो हुन्छौँ।
सरकारमा नभएको भए। त्यही नैतिक सङ्कट पर्यो तपाईँहरूलाई, तपाईँको पार्टीलाई, त्यही भएर मात्रै हिजोको दिनलाई कालो दिन भन्न नसकेको हो।
होइन होइन, अब त्यसमा अरू हाम्रो माग छ, जसरी सङ्घीयता छ, एउटा माग त मेरो छ यसमा। अर्को के हो कि गणतन्त्र धर्मनिरपेक्षता त छ, यावत यथावत अरू कुरा मेरो छ। सम्पूर्ण संविधानको विरोधमा हामी होइनौँ, केही मुद्दाको विरोधमा छौँ जुन हाम्रो संशोधन गरेर माग पुरा होस्। हामी पनि यही नेपालको नागरिक छौँ, हामीलाई पनि अनुभूति होस्।
तर एकताका तपाईँको पार्टीले के भन्थ्यो भने संविधान पुनर्लेखन, होइन, त्यति कडा रूपमा प्रस्तुत हुन्थ्यो तपाईँको पार्टी।
पुनर्लेखन
अचम्म हुने रहेछ है, त्यो सत्तामा पुगिसकेपछि चाहिँ एकाएक त्यस्ता चर्का स्वरहरू, असन्तुष्टिहरू कति छिटो त्यो सामान्य बन्दा रहेछन्।
होइन, सामान्य बन्नुको कारण छ सरकारले पोजिटिभ भयो र सम्झौता गरेर हाम्रो माग पुरा गर्नको लागि तयार भएपछि हामी गएका छौँ। हामी मुद्दा छोडेका छैनौँ, हामी मुद्दाबाट विचलित पनि भएका छैनौँ, अगाडि पनि छोड्नेवाला छैन यो मुद्दा। त्यसमा अडिग भएर हामी बढ्छौँ अगाडि। तर प्रचण्डजीको सरकारमा उपेन्द्रजी हुनुहुन्थ्यो, त्यसपछि यहाँ केपी ओलीजीको सरकारमा, तर मुद्दा त छोड्नु भएन। राजपा जस्तो त भएन नि, सत्ता र प्रभु सत्ताको कुरा त गर्नु भएन, मुद्दाको कुरा गर्नुभयो, देश टुक्राउने कुरा गर्नु त भएन। उहाँ सिके राउतको झन्डा त उठाउनु भएन, सिके राउतलाई ल्याएर अगाडि राखेर आफू पछाडि हिँड्ने काम त गर्नु भएन। हामी लड्छौँ, एउटा देशमा बसेर आफ्नो स्वाभिमान, आत्मसम्मान, आफ्नो अधिकारको लागि देशमा लड्छु, तर यस्तो अनैतिक काम पनि गर्दैनौँ हामी कि राज्य टुक्रा गरेर देश तोड्ने जस्तो कुरा गरेर हामी गरौँ, यो अशोभनीय काम हो। हामी बाबुरामजी होइन कि हामीलाई मलाई प्रधानमन्त्रीबाट आयो भने देश यता या उता मिसाइदिन्छु, त्यस्तो पनि कुरा हामी गर्दैनौँ। राष्ट्रमा रहेर, राष्ट्रमा बसेर, यो देशमा बसेर देश हितको लागि, जनताको हितको लागि हामी काम गर्छौँ र सङ्घर्ष गर्छौँ यही भित्र बसेर।
त्यो जुन संविधान पुनर्लेखनको माग थियो नि तपाईँहरूको, अझै छ त्यो कि सकियो अब चाहिँ?
होइन, त्यो त्यसमा आक्रोशमा पनि थिएन।
कि त्यति बेलाको त्यो आक्रोश मात्रै थियो?
पुनर्लेखन हुँदा के हुन्थ्यो कि त्यसको प्रस्तावनामा आउँथ्यो, प्रस्तावनामा मुद्दा आएपछि त्यो संशोधनबाट हट्दैन, प्रस्तावना संविधानको संशोधन हुँदैन। अहिले संशोधन गरेर हाम्रो माग पुरा हुन्छ, भोलिको यही सरकार या अर्को सरकार पनि चेन्ज गर्न सकिन्छ संशोधन गरेर, तर त्यही मुद्दा प्रस्तावनामा भएको भए, पुनर्लेखन भएको भए कहिले पनि संशोधन नहुन्थ्यो। त्यो कारणले सेफ ल्यान्डिङको लागि र स्थायित्वको लागि पुनर्लेखनको कुरा हामी गरेका थियौँ, राष्ट्र र जनताको हितको लागि हामी कुरा गरेका थियौँ।
त्यति बेला त्यसको लागि गर्नुभयो, अनि अहिले
अहिले पनि त्यसैको लागि, तर पुनर्लेखन होइन।
पुनर्लेखन नै भनिरहनु भएको छ।
अहिले हामी अब राष्ट्र धेरै अगाडि बढिसक्यो, हामी पुनर्लेखनतिर गयौँ भने हाम्रो यो गणतन्त्र र सङ्घीयता समाप्त हुन्छ। त्यो खतरा हाम्रो टाउकोमाथि झुन्डिरहेछ।
त्यति बेला चाहिँ आवश्यकता थियो पुनर्लेखनको,
त्यति बेला आवश्यकता थियो।
किनकि जनताले के भन्छन् भने तराई मधेस केन्द्रित हुन त यहाँहरू राष्ट्रिय दलकै रूपमा हुनुहुन्छ, यद्यपि तराई मधेसका मुद्दालाई अलिकति बढी नै बोक्नु भएका कारणले होइन, जो त्यति बेला भनौँ न, पछि त तपाईँहरू राष्ट्रिय दलका रूपमा आउनुभयो,
होइन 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 होइन, त्यति बेला पनि होइन।
त्यति बेला पनि जुन बेला मधेस आन्दोलन भयो त्यति बेला पनि सङ्घीयता पुरै देशको लागि मागेका थियौँ, मात्र मधेसको लागि सङ्घीयता मागेका थिएन। आरक्षण पुरै देशको लागि मागेको थियो, शोषित वर्गको लागि, धर्मनिरपेक्षता यो सबै पुरै देशको लागि मागेको थियो, मधेसको लागि मात्र मागेका थिएन।
जति बेला मधेसी जनाधिकार फोरम भनेर मधेस केन्द्रित मुद्दामा तपाईँहरू हुनुहुन्थ्यो होइन, त्यति बेला चाहिँ जसरी अलिकति चर्को रूपमा उठ्थ्यो त्यो संविधान त्यो का जुन विषयहरू अहिले अलिकति मलिन भयो भनेर भएका छन् भनेर भन्छन् कि
हो, त्यो बेला पनि, त्यो बेला होइन, हामी सरकारमा बसेर त्यसलाई पुरा गर्नेतिर लागेका छौँ। हामी रोडमा छैनौँ अहिले। स्टेजको भाषण र संसदको भाषण बेग्लै हुन्छ, सरकारमा बसेर बेग्लै हुन्छ। हामी सरकारमा बसेर माग पुरा गराउनतिर सरकारलाई दबाब दिएर गराउनेतिर छु।
के के भयो त त्यसो भए अहिले?
होइन, सरकार पोजिटिभ छ अहिले पनि,
किनकि दुई पटक तपाईँहरू अघिल्लो पटक पनि सरकारमा हुनुभयो होइन, जो प्रचण्ड
अघिल्लो पटक होइन, प्रथमचोटि प्रथम संविधान सभामा
जुन त्यही भन्दैछु म, त्यति बेला पनि सरकारमा हुनुभयो, अहिले पनि सरकारमा हुनुहुन्छ, के के चाहिँ भयो?
हो। त्यसमा तपाईँको धेरै कुरा अगाडि बढेका थियो। प्रथम संविधान सभा थियो त्यो बेलामा, सङ्घीयता पनि हामीहरूको डिजाइनमा थियो, त हाम्रो मागतिर थियो। त्यति बेला तपाईँको आरक्षण पनि थियो, अरू पनि कुरा पोजिटिभ भएर गइरहेको थियो। तर यो अन्तर्राष्ट्रिय र शासकको षड्यन्त्रमा परेर यो प्रथम संविधान सभालाई विघटन गराएर दोस्रो संविधान सभा चुनाव भयो। यो हाम्रो मुद्दालाई, हाम्रो सङ्घीयतालाई मत्थर पार्नैका लागि भएका हो। त्यसको लागि त तपाईँको त्यो सरकार खसेपछि फोरमलाई विभिन्न टुक्रामा गरिएका हुन्, पद र पैसाको लोभ दिएर तमलोपालाई गरिएका हुन्, सद्भावनालाई पनि तोडिएका हुन् र परिवर्तनकारी शक्तिद्वारा नै बहुमतको संविधान सभालाई विघटन गराएर जुन संविधान सभामा दुई तिहाई बहुमत थियो परिवर्तनकारी शक्तिको, त्यसलाई विघटन गराएर एक्लै एक्लै सबै शक्ति जति आन्दोलनकारी थियो अलग अलग भएर चुनाव लडाएर त्यसको सबैको हैसियत समाप्त भयो। तर हामी मुद्दा छोडेका छैनौँ र मधेसको मात्र मुद्दा होइन, हामी हिमाल र पहाडको पनि मुद्दा उठाएर हिँडिरहेछौँ र लड्छौँ। समूल नेपाललाई विकसित, अस्थायित्व र आत्मसम्मानको लागि हामी काम गर्छौँ र लड्नेवाला छौँ।
अब अहिले तपाईँहरू सरकारमा आइसकेपछि केही त्यो सहमतिहरू गरेर जुन आउनु भएको छ होइन, सरकारमा हुनुहुन्छ तपाईँहरू, तपाईँको पार्टी सरकारमा छ, संविधान संशोधन गर्ने केही त्यो सहमति भएको छ, सहमतिमा नै सीमित छ, त्यहाँभन्दा अगाडि बढ्न सकेका छैन।
होइन, दबाब आइरहेछ, सरकारले त्यतातिर बढ्नको लागि कोसिस गर्ने प्रयासमा छन् र हामीहरूलाई विश्वास छ यो सरकारले राज्यलाई व्यवस्थित गर्नको लागि र यो सिस्टमलाई स्थापित गर्नको लागि अगाडि बढ्नुहुन्छ, समूल जनताको हितमा र आफ्नो हितमा।
कहिलेसम्म होला तपाईँहरूको पार्टी सरकारमा नै भएका कारणले जुन त्यो संविधान संशोधनको जुन सहमति तत्कालीन दलसँग भनौँ न, नेकपा तत्कालीन एमाले माओवादीसँग जो भएको थियो, अहिले त हिस्सेदार तपाईँहरू पनि हो, तपाईँको पार्टी पनि हो, कहिलेसम्म हुन्छ संविधान संशोधन?
होइन, हामी दबाब दिइरहेछौँ जति छिटो हुन्छ गर्नुहोस्
दबाब कसलाई?
सरकारलाई।
तपाईँको पार्टी नै सरकारमा छ।
हो, सरकारमा बसेर पनि सरकारलाई एमाले कम्युनिस्ट, नेपाल कम्युनिस्ट पार्टीमाथि दबाब दिएर हामी छिटै यसलाई समाधान गर्नतिर प्रयासमा छौँ।
जनताहरू एकदमै तपाईँहरूबाट कस्तो खालको त्यो जवाफको अपेक्षा गरिरहेछन् भने जति बेला तपाईँको पार्टी सरकारमा गयो कि त्यति बेलादेखि नै अब संविधान संशोधन कहिले हुन्छ होइन, जुन त्यो दबाबको तपाईँले कुरा गर्नुभयो त्यो दबाब कतिको परिरहेछ, कतिको पुगिरहेछ र कहिलेसम्म होला भनेर त्यो गरिरहेछन्।
होइन, अहिलेसम्म जुन हाम्रो नेतासँग कुरा भएछ त्यो अहिलेसम्म पोजिटिभै छ र आशामा छौँ कि हुन्छ, छिटै हुन्छ।
भएन भने सरकारबाट बाहिर हुनुहुन्छ।
अब भएन भने सरकारबाट त बाहिरै हुनुपर्छ।
कहिलेसम्म भएन भने सरकारबाट बाहिरिने सोच छ सङ्घीय समाजवादी फोरमको?
अब यो पार्टीले निर्णय लिन्छ, यो व्यक्तिगत मैले निर्णय लिएर हुँदैन।
केही होला नि त सरसल्लाह।
होइन, सरसल्लाह छ कि सरकार पोजिटिभ छ, गर्ने तयारी आन्तरिक सुरु छ र गर्छन्। आन्तरिक तयारी सबै भइरहेछ, जति छिटो हुन्छ त्यसलाई तुरन्त ल्याएर देशमा शान्ति स्थापित गर्ने र अगाडि बढ्ने।
भनेपछि यति नै समयभित्र भइसक्नुपर्छ संविधान संशोधन भन्ने छैन, होइन?
हो,
यति नै समयभित्र संविधान संशोधन भइसक्नुपर्छ भन्ने चाहिँ छैन माग।
अहिले छैन, तर पार्टी छिट्टै बसेर निर्णय लिन्छ केही न केही।
अब अर्को पार्टी जुन राजपाका विषयमा तपाईँले अघि जुन खालको अलि तिखो टिप्पणी गर्नुभएको थियो, त्यो टिप्पणी के का लागि,
होइन, राजपा भनेको मधेसवादी र राष्ट्रवादी पनि होइन।
किन, कसरी?
किन जुन बेला 10 साल जनयुद्ध गरेर माओवादी सात दलको सरकारमा आयो, त्यो बेलामा राजपाको सम्पूर्ण लिडर र विजय गच्छेदारजी सात दलको सरकारमा हुनुहुन्थ्यो। त्यो बेलामा 54 जना मधेसी शहीद भए र त्यो सरकारमा बसेर हत्या गर्ने मात्र एमाले, कङ्ग्रेस, माओवादी या सात यो राजपाको नेता पनि दोषी हुन्छ। सरकारमा त्यो बेलामा उहाँ हुनुहुन्थ्यो र त्यो बेलामा तमलोपाको स्थापना भयो र पार्टी खोल्नुभयो मात्र सङ्घीयतालाई र आन्दोलनकारी शक्तिलाई विभाजन गर्नको लागि, जसको प्रमाण छ। तपाईँ हेर्नुहोस्, प्रथम संविधान सभा भयो, त्यसपछि राजपा जुन आज छ उहाँहरू सधैँ सरकारमा गएर बस्ने र सरकारमा बस्दा बस्दै तपाईँको अन्तमा आएर संविधान सभा जुनमा बहुमतको संविधान सभा विघटन गर्यो। आज जुन प्रधान न्यायाधीशमाथि अब महाभियोग कुरो भइरहेछ, त्यो बेलामा पनि त 2/3 बहुमतले खारिज हुन सक्थ्यो नि संविधान सभा, सर्वोच्चको निर्णय गरेन। संविधान कसरी छिटै बन्छ त्यसको लागि काम गरेन। सिधै सदन र संविधान सभा बहस नगराएर सिधै क्याबिनेटबाट निर्णय गरेर त्यो संविधान सभा बाबुरामजीको नेतृत्वको सरकारले विघटन गर्यो। विघटन गरेर सिधै उहाँहरू अलग अलग फुटेर आएर चुनाव लड्नुभयो, जसको परिणाम भयो मधेसवादी शक्ति र शोषित वर्ग त्यो पुरै समाप्तितिर गयो, क्षतिविक्षत ठुलै क्षति भयो। त्यसपछि तपाईँको संविधान घोषणा भयो। संविधान घोषणापछि निर्वाचन पनि भयो। स्थानीय निर्वाचनमा उहाँले भनिदिनु भयो राज्यपालले कि होइन हामी चुनावलाई बहिष्कार गर्छु, लड्दैनौँ, र बहिष्कार पनि गर्नुभयो, मात्र फोरमलाई गाली गर्नुभयो। पछि आएर 2 नम्बर प्रदेशमा चुनावमा भाग लिनुभयो। त्यो शोषित वर्गलाई ठुलै क्षति पुर्याउनु भयो। जसरी नेपाली काङ्ग्रेसद्वारा विजय गच्छेदार लगायत केही नेताहरूलाई फोरममा छिराएर फोरम तोड्नतिर लगाउनु भयो योजनाबद्ध तरिकाले, त्यस्तै मधेसलाई कमजोर गर्नको लागि शासक र बाह्य शक्तिद्वारा तमलोपाको स्थापना भयो र पछि आएर राजपा भयो। त्यो सङ्घीयता र शोषित वर्गलाई कमजोर पार्नको लागि मात्र प्रयोग गरिएका हुन् र उहाँहरू राज्य र शोषित वर्गको हितमा काम गर्नु भएन। प्रथम मधेस आन्दोलनमा 54 जना मधेसीलाई मार्नुभयो, सरकारमा सात दलको सरकारमा बसेर बहुमतको संविधान सभा विघटन गर्नुभयो, स्थानीय चुनावमा मात्र फोरमलाई गाली गर्नुभयो कमजोर पार्नको लागि। पछि आएर चुनावी एकता गरेर चुनाव लड्नुभयो, तर चुनावी एकता भयो फोरम राजपाको, तर आन्तरिक एकता काङ्ग्रेससँग राजपाले गर्यो, ठाउँ ठाउँमा काङ्ग्रेसलाई सपोर्ट गरिदियो। पछि आएर जुन हामीहरू हेरिरहेको छौँ राजनीति यो देशको र मधेसको बाह्य शक्ति र शासकले जसरी प्रयोग गरिरहेछन् विजय गच्छेदार लगायत राजपालाई, त्यस्तै अब सङ्घीयतालाई समाप्त पार्नुको लागि र सबै शोषित वर्गलाई समाप्त गर्नको लागि सिके राउतलाई प्रयोग गर्नुभयो र त्यो सिके राउतलाई त्यो राजपाले अगाडि आफ्नो मुखौटा बनाएर अगाडि हिँड्नु
भनेको
तपाईँ हेर्नुहोस्, तपाईँ सबै घटनाक्रम प्रथम मधेस आन्दोलनमा बहुमतको संविधान सभा विघटन गर्ने बेलामा मधेसीलाई नै गाली गरेर मधेसीलाई समाप्त गर्नेमा, अहिले सङ्घीयतालाई छोडेर राष्ट्र बनाउनेतिर कुरा गरिरहेको हो, त्यो राजपा जुन छ मधेस देश या सङ्घीयताको पक्षमा होइन। यसलाई कसरी सङ्घीयता समाप्त हुन्छ, सङ्घीयता समाप्त भएपछि उहाँहरू पुनर्फर्केर आएर शासकको पक्षमा जानुहुन्छ। त्यो काम अब शासक भनेको जसरी काङ्ग्रेस हो,
शासक भनेको कसका पक्षमा ठ्याक्कै भन्दा? काङ्ग्रेसलाई भन्नुभयो। अहिले त शासक त कङ्ग्रेस होइन
काङ्ग्रेस त अहिले त समाप्त भयो नि। आफ्नो जसरी मधेसको कुरा गर्यो काङ्ग्रेसले,
भनेको तपाईँले ठ्याक्कै भन्न खोजेको चाहिँ राजपा अन्त्यमा मिल्ने कङ्ग्रेससँग हो भन्नुभयो।
हो,
अनि अर्को कुरा जो सिके राउतको तपाईँले गर्नुभयो, सिके राउतलाई राजपाले सञ्चालन गरिरहेछ भन्ने आशय हो तपाईँको कि?
राजपा र शासकले हामी जुन बुझिरहेको छु जसरी विजय गच्छदार र राजपालाई प्रयोग गर्यो मधेसलाई मत्थर पार्नको लागि, त्यस्तै सिके राउतलाई प्रयोग गरिराखेको हो
सिके राउतलाई प्रयोग गरेको कसले?
शासकले र राजपाले र बाह्य शक्तिले,
तपाईँको शब्दमा शासक भनेको कङ्ग्रेस भन्नुभयो।
कङ्ग्रेस लगायत बाह्य शक्ति र राजपाले।
बाह्य शक्ति भनेको चाहिँ कहाँ कहाँको शक्ति?
बाह्य शक्ति भनौँ न, धेरै देश छ अन्तर्राष्ट्रिय जगतमा,
अलि निकै टाढाका देशहरूको कुरा गर्नुभयो कि छिमेकीको गर्नुभयो?
होइन निकै छिमेकी र बाहिरी पनि छ त्यसमा, र प्रयोग गरिराखेका हुन् उहाँहरूलाई। जुन देशमा सङ्घीयता जुन राष्ट्रमा पचाउन र सर्भाइभ गर्न सक्दैन भन्ने मधेसलाई टोक्रा गरेर अर्को देश बनाउन जुन खोज्नु भएछ, त्यसको आधार के? त्यो संयुक्त राष्ट्रसङ्घ आएर यहाँ जनमत सङ्ग्रह गराउन सक्छ, गराइहाल्छ र देश बनाइदिन्छ। सङ्घीयता समाप्त गरेर त्यो मुद्दा पनि फेरि अर्को एउटा नारा आउँछ, त्यो पनि जान्छ।
तपाईँले अघि बाबुराम भट्टराईका सन्दर्भमा पनि अलिक कडा खालको अभिव्यक्ति दिनुभएको थियो, हामी बाबुराम जस्तो पनि होइन भन्दै हुनुहुन्थ्यो। कस्तो भन्नुभयो बाबुरामलाई चाहिँ, बाबुराम भट्टराईलाई?
बाबुराम भट्टराईजीमाथि देशको धेरै मान्छेको आशा थियो, बाबुरामजीमाथि धेरै विश्वास थियो जनताको कि धेरै विद्वान हो, PhD गरिएका हुन्, ठुलै विद्वान हुन्, उहाँ राष्ट्रलाई समृद्ध र शक्तिशाली उहाँ निश्चित रूपमा बनाउनुहुन्छ र परिवर्तन ल्याउनुहुन्छ। 10 साल जनयुद्ध गरेर आउनुभएछ, आफ्नो मागलाई निश्चित रूपले स्थापित गराउन सक्नुहुन्छ। तर बाबुरामजीले जुन संविधान सभाको लागि 10 साल जनयुद्ध गर्नुभयो, परिवर्तनको लागि कुरा गर्नु, त्यो संविधान सभालाई विघटन गरिदिनु भयो स्वयं। अर्को हेटौराको महाधिवेशनमा उहाँले आफै भन्नुभएको थियो कि बाह्य शक्तिले, विदेशी शक्तिहरूले मलाई पार्टी फुटाउन भनेर चाहिँ धेरै दबाब आएको, मैले फुटाउँदिनँ प्रचण्डजी, प्रचण्डजी तपाईँ मेरो नेता मात्र होइन, मेरो नेताको नेता हो, म पार्टी फुटाउँदिनँ। तर पछि आएर पार्टी फुटाएर पनि लड्नुभयो। भने बाबुरामजी जुन काम गर्नुभयो एकदम निन्दनीय काम गर्नुभएछ। उहाँले प्रधानमन्त्री भएको बेलामा के भनिदिनु भयो? मलाई हटायो भने म राष्ट्रलाई यतै या उता मिसाइदिन्छु भने के हो? राष्ट्रभन्दा ठुलो उहाँ हो। उहाँको विवेक, बुद्धि र विद्या कता गयो? उहाँकै भनाइ र क्रियाकलापले मैले भनिरहेको
अनि डाक्टर बाबुराम भट्टराईको जुन पार्टी नयाँ शक्ति हो त्योसँग पार्टी एकता पनि गर्ने भन्दै हुनुहुन्थ्यो क्यारे तपाईँहरू। यति धेरै कुरा थाहा पाइसक्नु भएको रहेछ होइन, यो त आजको कुरा होइन।
हो। ओ तर हुँदैन बाबुरामजी,
संविधान जुन पहिलो संविधान सभा विघटन भएको त केही भन्छ नि 1-2 वर्ष यता होइन, त्यो अलिक पहिला नै हो। तर दोस्रो संविधान सभाको चुनाव होइन, त्यो ताका त्यो पछि तपाईँहरूको पार्टीले त बाबुराम भट्टराईको पार्टीसँग एकता गर्ने भनेर भनिरहेको थियो, किन गर्न खोज्या त्यति बेला?
होइन कि बाबुरामजीलाई ल्याउनु फेरि सुध्रिन सक्नुहुन्छ।
यी बाबुराम भट्टराईलाई सुधार्नका लागि पार्टी एकता गर्न खोज्नु भएको।
ओ त्यो बाटोमा ल्याउनको लागि हामी गरेका थिए। तर बाबुरामजीको अवस्था जुन हामीले र मैले जुन हेरिरहेको छु, बाबुरामजीलाई मैले कुनै ठाउँै हेरिरहेको छुइनँ। अब देशमा 47को संविधान आयो भने ठाउँ पाउन सक्नुहुन्छ, तर अहिले कुनै उपाय छैन। उहाँलाई फर्स्ट म्यान चाहियो र फर्स्ट म्यान कुनै पार्टी पनि राख्न सक्दैन। उहाँको विश्वास समाप्त भइसकेको छ यो देशमा।
त्यो पार्टी एकताका सन्दर्भमा उहाँले आफू फर्स्ट म्यानका रूपमा रहँदाका बखत पार्टी एकता हुन सक्छ नभए हुँदैन भनेका कारणले पार्टी एकता नभए हो।
होइन, त्यो कुरा थिएन, तर जुन उहाँको एक्टिभिटी थियो, उहाँ आफूभन्दा देशको कुनै पनि मान्छेलाई मान्छे गिन्नुहुन्न।
तपाईँहरूको?
उहाँ आफू बाहेक देशमा अरू कोही छैन र मै हुँ, मै विद्वान छु, सबै मै नै हुँ भने तपाईँ एक्लै बस्नुहोस्। अब हामी जुन बुझिरहेछौँ, बाबुरामजी पढे लेखेर जुन काम गर्नुभयो, 10 साल जनयुद्ध के का लागि गर्नुभयो?
तपाईँहरूको
किन यति ठुलो मान्छेलाई क्र्यास गराउनु भयो? यही संविधान सभा पदमा पुगेर विघटन गर्नको लागि
यही प्रश्न त्यो पार्टी एकताका जुन सन्दर्भहरू चलिराखेका थिए नि, वार्ताहरू पनि भइराखेका थिए, त्यति बेला सोध्नु भएन तपाईँहरूले?
होइन। हामी पार्टीमा छलफलको विषयमा धेरै कुरा भएछ, तर ठिकै छ, अब मान्छेलाई सुध्र्नको लागि बाटोमा ल्याउने कोसिस गर्नु। तर हामी जुन हेरेका छु, बाबुरामजी अहिले पनि कहीँबाट गाइड र हुनुहुन्छ,
कहीँ भनेको कता?
कहीँ न कहीँबाट गाइड हो उहाँ। अब उहाँलाई कुन कुन ठाउँमा पार्टी सङ्गठन बनाउन सक्नु भएन।
तपाईँसँग जुन गाइडेड, जो
अहिले पनि सङ्गठन बनाउने बेला छ, 5 वर्ष बनाइराख्नु भएको छैन भने के आशामा अब साधु सन्त बन्नुहुन्छ कि अर्कातिर लाग्नुहुन्छ?
तपाईँ जो गाइडेड मान्छे भनेर भन्नुभयो भने के आधारमा भन्दै हुनुहुन्छ डाक्टर बाबुराम भट्टराईलाई गाइडेड मान्छे
आधार सबभन्दा ठुलो आधार छ, तपाईँ 10 साल जनयुद्ध गरेर आएर 12 बुन्दे सम्झौता गरेर संविधान सभालाई विघटन गर्नुभयो। उहाँ आफ्नै मुखले भन्नुभएको थियो हेटौराको महाधिवेशनमा, मलाई पार्टी फुटाउन बाह्य शक्तिको र विदेशीको धेरै दबाब छ। उहाँ आफै भनेको कुरा मैले भनेर हो, यो मेरो वक्तव्य होइन, उहाँको वक्तव्य हो। उहाँले स्वयं स्वीकार्नु भएछ र पछि आएर पार्टी फुटाउनु भयो। भने गाइडर होइन भने किन फुटाउनु भयो? नेकपा माओवादीको विधान पसन्द थिएन कि पार्टी थिएन, के थिएन? त्यही पार्टीमा बसेर 10 साल जनयुद्ध गर्नुभयो।
भनेपछि तपाईँहरूले चाहिँ त्यो पार्टी एकताको जो कुरा अगाडि बढाउनु भएको थियो नि, त्यो उहाँलाई सुधार्नका लागि मात्रै थियो, तपाईँहरूको सिद्धान्त कार्यशैली केही मिलेका कारणले होइन,
कार्यशैली र सिद्धान्त मिलेका छैन,
सिद्धान्त केही मिलेको थिएन,
अहिलेसम्म मिलेका छैन। तर आउनुभयो भने अहिले पनि राख्न सक्छौँ उहाँलाई हामीहरू।
पार्टीमा स्थान चाहिँ दिने।
पार्टीमा स्थान दिने, सुध्रने मौका दिने, प्रायश्चित गर्नुहोस्। कम क्राइस त भएको छैन नि देशमा, कम क्षति त भएको छैन नि 10 सालको जनयुद्धमा। तपाईँ सिधै एकैचोटि एउटा कलम र क्याबिनेटबाट निर्णय गरेर गएर राष्ट्रपतिलाई बुझाइदिनु भयो। त्यो संविधान सभा र सदनमा बहसको विषय बनाउनु पर्थ्यो नि, सदनमा राख्नु पर्थ्यो नि, संविधान सभामा यसलाई प्रस्ताव गर्नु पर्थ्यो नि। मात्र प्रधानमन्त्री बन्नको लागि 10 साल जनयुद्ध।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ सङ्घीय समाजवादी फोरमका केन्द्रीय सदस्य समेत रहनुभएका पूर्व सभासद बबन सिंहसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरमका केन्द्रीय सदस्य समेत रहनुभएका पूर्व सभासद बबन सिंह। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले तपाईँको पार्टी सम्मिलित सरकार जो छ, यो सरकारप्रति जनताका असन्तुष्टिहरू दिनदिनै चुलिँदै गएका छन्, कस्तो अनुभूति भइरहेछ तपाईँलाई?
अनि कारण छ, पहिला बढी खुलापन थियो, जे गर्दा पनि पाइन्थ्यो, जे बोल्दा जे जता जाँदा पनि हुन्थ्यो। तर अहिले सरकार जुन बागडोर टाइट गरिरहेछ, कस्दै गइरहेछ, अप्ठ्यारो महसुस गरिएका हुँ।
के कसैको भएर? जस्तो हेर्नुहोस् न, जस्तो बलात्कारका घटना दिनदिनै आइरहेछन्, न बलात्कारीलाई पक्राउ गर्न सकेको छ, हत्या आज तपाईँहरूमा कुराकानी गरेकै दिन पनि तराई मधेसमा एकजनाको हत्या भएको छ, न हत्यारालाई समात्न सक्छ न बलात्कारीलाई टाइट गर्न सक्छ।
जसरी कानुन
कसलाई टाइट गरे?
होइन होइन होइन, यो घटना आज होइन, पहिला पनि हुन्थ्यो।
जनतालाई?
तर यो प्रवृत्तिलाई न्यून गर्न सकिन्छ टाइट गरेर बिस्तारै। अब जुन हत्या भएको आज त धेरै कम भएछ देशमा, पहिलाभन्दा धेरै कम भएछ अहिले हत्या हिंसा। बलात्कारको घटना बढ्या हो, बढ्या छ भने यसलाई नियन्त्रण गर्नको लागि सरकारले अलिक बागडोर कस्नुपर्छ त्यतातिर। अब अरू अरू ठाउँमा पनि हेर्नु, अरू अरू मन्त्रालयमा पनि हरेक ठाउँमा केपी ओली सरकारले टाइट गरेका हुन्। पहिला जे गर्दा पनि हुन्थ्यो, त्यस्तो अहिले छैन।
तपाईँले जुन शब्द प्रयोग गर्नुभयो भने पहिला जे गर्दा पनि हुन्थ्यो अहिले छैन भनेर, तर अहिले चाहिँ जे गर्दा पनि हुने जस्तो देखियो कि त्यस्तो, जस्तो मैले अघि जो भने बलात्कार हत्याका कुराहरू जो भने होइन, त्यो एउटा भयो।
छैन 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 होइन, बलात्कार कुनै व्यक्तिले गरिरहेछ, सरकारले गरेर होइन।
अनि तर सरकारले त नियन्त्रण गर्नुपर्छ नि
र सरकारले नियन्त्रण निश्चित रूपमा गर्नुपर्छ। सरकारले नियन्त्रण नगरेको भए त्यहाँ एसपी डिआइजीलाई निलम्बन नगर्थ्यो, अगाडि छानबिन प्रक्रिया अगाडि नबढाउँथ्यो। अर्को के हो कि यसमा जुन परिवर्तन अहिले भएछ, अहिले एउटा के छ कि यो देश तुरन्त गणतन्त्र भएर एउटा संविधान लिएर नयाँ अहिले जन्म भएछ यसको। अहिले विभिन्न तरिकाको उत्पात हुन्छ, विभिन्न तरिकाको घटना दुर्घटना हुन्छ, विभिन्न तरिकाको षड्यन्त्रकारीहरूले विद्रोह गराउन खोज्छन्। यो व्यवस्थालाई परिवर्तन समाप्त गर्नको लागि यस्तो अवस्था जुन पनि देशमा संसारमा नयाँ व्यवस्था आएपछि त्यसलाई समाप्त गर्नको लागि मत्थर पार्नको लागि त्यतातिर गराउँछन् र हुन्छ। आजै बलात्कार भएको होइन, आजै हत्या भएको होइन, पहिला पनि हुन्थ्यो, तर निन्दनीय कार्य हो।
भनेपछि, तर यति धेरै हुँदैन थियो,
यसलाई सरकारलाई होइन, यसलाई सरकारले छिट्टै नियन्त्रण गर्न र त्यसलाई कडा कानुन एउटा बनाउन आवश्यक छ। अहिले जस्तो उदाहरण म तपाईँलाई दिइरहेको छु, पहिला एउटा कानुन बन्यो कि कुनै गाडी एक्सिडेन्ट भयो भने 5.5 लाख क्षतिपूर्ति दिनुहोस् र त्यो मुद्दा चल्दैन, समाप्त हुन्छ। अहिले आएर कानुन भएको होइन, हत्या त हत्यै हो, त्यसलाई कानुनको दायरामा कडा कानुन बनाउन आवश्यक छ कि भोलि एक्सिडेन्ट नहोस्। सरकारले बनायो, तर हेर्नुहोस् यस्तो परिस्थिति आयो, बन्द हडताल सही भयो। अहिले ठिक छ, घटना भयो, बलात्कार भयो, बढी भयो बलात्कार, सरकार माग पनि छ फाँसी देऊ, सरकारले कानुन कडा बनाउन आवश्यक छ, तर बनायो भने फेरि हुन्छ धेरै कडा भयो। यस्तो अवस्था भइरहन्छ निरन्तर। तर निन्दनीय कार्य हो, यसलाई नियन्त्रण गर्न अत्यन्त आवश्यक छ।
तर सरकार चुकिरहेछ,
होइन, सरकार लागेका हुन् तर
सफल भइरहेको छैन।
सफल हुन्छ, अहिले टाइम लाग्छ यसमा।
तपाईँ जो सत्तारूढ दलको एकजना नेता भएका कारणले पनि अहिलेको सरकारको बचाउ तपाईँहरूको कर्तव्य पनि होला होइन, तपाईँहरूको त्यो बाध्यता पनि होला, तर एकैछिन एउटा सामान्य जनताका रूपमा रहेर सोचिदिने हो भने अहिले सरकारका काम कारबाही गतिविधिबाट सन्तुष्ट हुन सकिने केही ठाउँहरू छन्?
होइन होइन होइन, पहिलाभन्दा गतिलो छ अहिले, राम्रो छ।
के के राम्रो देख्नु भएको छ, के के राम्रो भएको छ पहिलाको भन्दा?
अब तपाईँले म जसरी पहिला ड्राइभर कसैले हत्या गरिदियो, गाडीबाट ठोकिदियो, 5.5 लाख जमा गरिदिन्थ्यो, सङ्घ निस्किहाल्थ्यो, त्यसमा कडाइ भयो। पहिला जसरी न्यायपालिकामा थियो, यो जसरी महाभियोग कहिले तयारी भइरहेछ जोशीजीको विरुद्धमा, सरकार कहीँ न कहीँ टाइट गर्नतिर गइरहेका हुन्। प्रहरी प्रशासनलाई टाइट गर्नुभयो उहाँले, प्रहरी प्रशासनले फेल भयो भने त्यसलाई परिवर्तन गर्नको पनि सरकारले कदम उठाउँछन्।
तर रिजल्ट त आउनु पर्यो नि।
होइन, रिजल्ट त आउँछन्, यति छिटै आउँदैन। यो नयाँ व्यवस्था अहिले गणतन्त्र र सङ्घीयता र धर्मनिरपेक्ष राष्ट्र भएछ, यसलाई ड्यामेज गर्नको लागि विभिन्न तरिकाको उत्पात हुन्छ देशमा।
भनेपछि नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा अभिव्यक्ति दिनुभएको थियो कि सरकार खै के गर्ने, त्यो षड्यन्त्र के भनेर, ठ्याक्कै मैले त्यो शब्द चाहिँ बिर्सेँ। अहिले सत्तारूढ दलहरू सबैको त्यो भनाइ त्यस्तै हो त्यसो भए कि अहिलेको व्यवस्था अहिलेको सरकारलाई असफल बनाउनका लागि भइरहेछन् यी यस्ता कामहरू।
होइन होइन होइन, भएका होलान्, कहीँ न कहीँबाट त सूचना आएपछि नि थाहा होला।
हेर्नु, अर्को के हो कि यो व्यवस्था फेल गर्नको लागि, सरकार गिराउनको लागि अहिले पनि तपाईँ कानुन नभएको भए अविश्वास लाग्दैन यति छिटै, नभएको लगाइदिन्थ्यो, पार्टी पनि फुटाइदिन्थ्यो, धेरै कुरा हुन्थ्यो। निर्वाचन आयोगदेखि हरेक ठाउँमा केही न केही चेन्जिङ भएछ, हरेक ठाउँमा। नभएको भए जसरी पहिला थियो त्यसरी आज छैन। अगाडि आउनेवाला समयमा पनि हामीलाई आशा र विश्वास छ कि अरू टाइट हुन्छ झन्।
जुन यो छ नि बबन सर, जस्तो यो परिवर्तन भनेको त त्यो जनताले अनुभूत गर्न सक्ने हुनुपर्छ नि होइन? जनताले अनुभूत गर्न सक्ने गरी अहिलेको सरकार बनिसकेपछि तपाईँले एउटा अघि भन्नुभयो होइन, अहिलेको सरकार बनिसकेपछि जनताले अनुभूति नै गर्न सक्ने गरी चाहिँ के के भयो भन्ने लाग्छ?
अब तपाईँले उदाहरण मैले तपाईँलाई उदाहरण दिएर एउटा कुरा बताउन खोजे हो। के हो, अङ्ग्रेजलाई भारतीयले भगायो, गणतन्त्र भारत भयो। गणतन्त्र भारत भएपछि तपाईँको के भइदियो त्यहाँ पुरै जातीय दङ्गा र द्वन्द्व पुरै देशमा भयो, धर्म र जातको नाममा विदेशीले गराइएका हुन्। पाकिस्तान टुक्रा भयो त्यो कारणले आज पनि धर्मको लडाइँमा र कति मान्छे मर्यो भारत गणतन्त्र भएपछि, जसको ठेगान छैन, धेरै मान्छे क्र्यास भयो। यही अवस्था हो। यहाँ जुन जसको सत्ता सरकार सधैँ थियो वो भित्रबाट एकदम बेचैन महसुस गरिरहेछ कि हाम्रो सत्ता र सरकार गयो, जुन व्यवस्था थियो त्यो परिवर्तन भयो। आशा थियो होइन गणतन्त्र हुँदैन, समाप्त हुन्छ, त्यो भएन भने कहीँ न कहीँ उत्पात हुन्छ। तर यसमा टाइम लाग्छ यसलाई। अहिले सङ्क्रमणकालीन अवस्था बुझौँ न, यो सङ्क्रमणकालीन अवस्थाबाट गणतन्त्र गुज्रिरहेका हौँ। यो बाल्य अवस्थामा हुन अहिले यो बाल्य अवस्थामा हो।
सङ्क्रमणकालीन अवस्था भएका कारणले, सङ्क्रमणकालीन जुन यहाँकै शब्द लिने हो भने बाल्यकाल भन्नुभयो होइन, बाल्यकालीन अवस्था गणतन्त्रको, त्यो भएका कारणले अहिले जनताले अनुभूत गर्न सक्ने त्यो परिवर्तन सरकारले गर्न नसक्या हो।
हो, त्यही
तपाईँले भनेको यो जुन सरकार गणतन्त्रको जुन बाल्यकालीन अवस्था भन्नुभयो नि, यो अवस्था कतिन्जेलसम्म रहन्छ? कहिले किशोर हुने, कहिले युवा हुने, कहिले परिपक्व हुने यो गणतन्त्र?
टाइम यसमा मिनिमम 15-20 वर्ष लाग्छ अनुभूति हुनेमा, 15-20 वर्ष अझ लाग्छ। त्यसपछि मान्छेलाई महसुस हुन्छ कि होइन पहिलाको व्यवस्था र आजको व्यवस्था। आजको बेलामा पनि राणा शासन रुचाउँछ नि त धेरैजनालाई। आज पनि भन्छ मान्छेले कि यो बेलाभन्दा राम्रो त्यही बेला राणा शासन थियो, त्यस्तो पनि त मान्छे छ। त्यो कारणले अहिले बाल्य अवस्थामा छन् गणतन्त्र र यो व्यवस्था बिस्तारै यो ठिक हुँदै जान्छ। तर सरकारले यसमा अर्को व्यवस्था जसरी नेपाल प्रहरी छ, अरू सिस्टम पनि ल्याउन जरुरी छ क्रिएट गरेर। ठिक छ, प्रहरीले नियन्त्रण गरेर अर्को पनि एउटा संयन्त्र बनाउनु पर्ने आवश्यक छ प्रहरी जस्तो। नियन्त्रण गरेन भने अर्को संयन्त्रले त काम गर्छ।
अन्त्यमा जो
जसरी बिहारमा तपाईँको धेरै क्राइम थियो र त्यसलाई नियन्त्रण गर्नको लागि नीतिश कुमारले अर्को व्यवस्था स्यापदेखि अरू अरू नयाँ नयाँ टेक्नोलोजी ल्याएर नियन्त्रण त गर्नुभयो। त्यस्तै नेपाल सरकारले पनि नयाँ नयाँ टेक्नोलोजी र एक सिस्टम अरू नयाँ बनाउन प्रहरी प्रशासनमा आवश्यक छ कि जसले प्रहरीले गलत गर्यो भने अर्का संयन्त्रले काम गर्न सकिन्छ।
हुन्छ, समय सकियो, थप कुरा गर्न भ्याइएन। यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ सङ्घीय समाजवादी फोरमका केन्द्रीय सदस्य समेत रहनुभएका पूर्व सभासद बबन सिंहसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।